Rangkhabar.com, सबै रंग तपाईसँग।
रोजिता बुद्धाचार्य, रोजिता बुद्धाचार्य। खैर, उहाँको आगमन भएको छैन। किशन सुनार।
र म त्यति बोल्नमा पनि त्यति सक्षम छु जस्तो लाग्दैन मलाई। र आज मञ्चमा आसीन प्रमुख अतिथिज्यू र जति पनि हाम्रो अतिथिहरू हुनुहुन्छ मञ्चमा आसीन र मिडियाकर्मी साथीहरू, फिल्मीकर्मी साथीहरू अनि सम्पूर्ण गुरुजन अनि वरिष्ठ सम्पूर्णमा मेरो हार्दिक अभिनन्दन र नमन भन्न चाहन्छु। आजको यो कार्यक्रम त अब सबैलाई थाहा नै भयो, जीवन काँडा कि फुलको डेट अनाउन्समेन्ट र पिक्चर रिलिज, पोस्टर रिलिजको क्रममा हामीले आज यो प्रोग्राम राखेको छौँ। जीवन काँडा कि फुल भन्दैखेरि एउटा अर्कै खालको आनन्द आउँछ। जीवन काँडा हो कि फुल हो भनेर प्रश्न पनि धेरै गरिन्छ। र यो साहित्यकार झम्म कुमारी घिमिरेको जीवनीमा आधारित हामीले एउटा फिल्म तयार गरेको छौँ। र यो फिल्म हाम्रो मात्रै भन्दैनौँ हामी, हामी सम्पूर्ण नेपाली जाति, सम्पूर्ण जति विश्वभरि भएका नेपालीहरू छौँ उहाँहरूको फिल्म हो यो। खालि हाम्रो फिल्म मात्रै भन्न मिल्दैन यसलाई, सम्पूर्ण नेपालीको फिल्म। झम्म कुमारी घिमिरे भनेको नेपाली समाजको एउटा गौरव, एउटा यस्तो सङ्घर्ष उहाँले गर्नुभएको छ जुन सङ्घर्ष सायदै कसैले गर्छ होला। धुलो माटोमा लडेर, धुलो माटोमा घिस्रिँदै हिँडेर उहाँले आफ्नो खुट्टामा सिन्का चेपेर कति सङ्घर्ष गरेर उहाँले क लेख्नु भएको थियो। र त्यो सङ्घर्षलाई हामीले पर्दामा उतारेका छौँ। र मलाई आशा छ कि तपाईँहरूले यो फिल्मलाई एकदमै रुचाउनु पनि हुन्छ। यो फिल्म बनाउने उद्देश्य खालि एउटा चलचित्र बनाएर बाहिर निकाल्ने मात्रै पनि होइन, यसले सबै समाजमा एउटा बदलाव आओस्, एउटा इन्सपिरेसन होस्। यसले गर्दाखेरि हिजो आजको बालबालिकाहरू पढ्न खोज्दैनन्, उनीहरूलाई ल्यापटप फेसिलिटी हुन्छ, इन्टरनेट फेसिलिटी हुन्छ, हर चिज फेसिलिटी दिँदाखेरि पनि केटाकेटीहरूले पढ्नै खोज्दैनन् हिजो आज। र उहाँहरूलाई यो फिल्म अत्यन्तै देखाउने एकदमै आवश्यकता हो जस्तो लाग्छ मलाई। उहाँहरूलाई मात्रै नभएर, बालबालिकालाई मात्रै नभएर हामी जस्ताहरूलाई पनि एकदमै आवश्यकता छ। किनभने आज म यहाँ सिङ्गो तपाईँहरूको समक्ष अहिले स्टेजमा तपाईँहरू समक्ष बोल्दैछु। जो मान्छे घरमा चुल्हा चौका गरेर भात तरकारी पकाएर छोराछोरी हेरेर बस्ने गर्थे 3 वर्ष अगाडिसम्म, र आज म झम्म कुमारी घिमिरेको फिल्ममा जोडिएबाट, उहाँसँग जोडिएबाट ममा धेरै बदलाव आएर आज म गायिकाको रूपमा, को-प्रोड्युसरको रूपमा पनि चिनिँदैछु। र यो श्रेय पनि झम्म कुमारी घिमिरेलाई जान्छ अनि हाम्रो विनोद विष्टज्यूलाई पनि जान्छ र हाम्रो मिलापलाई पनि म धन्यवाद भन्न चाहन्छु।
फुलै फुलको जीवन या काँडा बीचको जीवन, जिन्दगी भनेको फुलै फुलको पनि मात्र पनि नहुन सक्छ। प्रकृतिले दिएको then हो, प्रकृतिले दिएको एउटा नियम हो। जिन्दगी भनेको कहीँ दुःख कहीँ सुख, जिन्दगी भनेको यस्तै हो, कहीँ फुल हुन्छ कहिले काँडा हुन्छ, गुलाबको फुल जस्तो। त्यस कारणले गर्दा गुलाबको फुल, फुल भनेको खुसी हो, खुसी भनेको क्षणिक हुन सक्छ, तर काँडा भनेको जीवन्त रहन सक्छ। त्यही काँडाले सिकाएको जिन्दगी जिउन सक्यो भने जिन्दगी साँच्चीकै साँच्चीकै राम्रो हुन्छ। त्यही भएर होला गुलाबको फुललाई हामी प्रतीक लिन्छौँ। फुल त झर्छ हरेक वर्ष, काँडा फेरि त्यसमा काँडाले कहिले पनि छोड्दैन र फुलहरू हरेक मौसममा झर्दै फुल्दै गर्छ। त्यस कारणले गर्दा सुख भनेको पनि जिन्दगी यस्तै हो। जीवनमा सबै किसिमका दुःख सुखमा जिउन सिक्नुपर्छ भन्ने झम्म कुमारीजीको जुन सन्देश छ यो किताबमा, यो किताब अति नै मार्मिक छ। उहाँले लेख्नुभएका विगतका सम्पूर्ण किताबहरू, उहाँका आर्टिकलहरू अति नै मार्मिक हुन्छन् र उहाँले यो किताबबाट नोबेल पुरस्कार पनि जित्नुभएको छ। र यो किताबबाट पनि नि जुन पात्रहरू उहाँ हुनुहुन्छ, उहाँहरूले त्यो किताबमा लेखिएका पात्रहरूलाई चलचित्र मार्फत न्याय गर्नुहुन्छ भन्ने विश्वास लिन्छु। र यो जीवन काँडा कि फुलका निर्देशकलाई पनि बधाई तथा शुभकामना, सम्पूर्ण टिमलाई शुभकामना दिँदै आफ्नो मन्तव्य यहीँ समाप्त गर्छु। धन्यवाद।
प्रमुख अतिथि श्री आकाश अधिकारीज्यू, साथै डायसमा बस्नुभएको विशेष अतिथिगण, यहाँ जति पनि विशेष अतिथिगण आउनुभएको छ, साथै
विशिष्ट अतिथिज्यूहरूलाई पनि नमन गर्न चाहन्छु। आज पहिलोचोटि चलचित्र जीवन काँडा कि फुलको प्रेस मिट गरिरहेछौँ।
आज यो कार्यक्रम गरिराख्दाखेरि चाहिँ मलाई जीवन काँडाकी फुलको सुटिङको क्रमको केही कुराहरू मलाई अलिकति सम्झिन मन लाग्यो। पहिलोचोटि हाम्रो सबैभन्दा धेरै thank you भन्नुपर्छ मैले हाम्रो विनोद सरलाई, यसै गरी प्रकाश दाईहरू पछाडि बसिरहनु भएको छ होइन। यो फिल्मको लागि कुरा आइरहँदाखेरि चाहिँ सुरुमा चाहिँ मैले अब पत्याएको पनि थिइनँ, यो चलचित्र चाहिँ एउटा निर्माण हुँदैछ अरे भन्ने सुनेँ। त्यस पछाडि यहीँ काठमाडौँमै नेपालमै भएको हाम्रो निर्माताज्यूहरूले पनि यो चलचित्र बनाउन सक्नुहुन्थ्यो, तर उहाँ सिलगढीमा बसेर आफ्नो काम गरिरहनु भएको विनोद मिश्र सरले योभन्दा अगाडि पनि केही चलचित्रमा काम गरिसक्नु भएको रहेछ। यहाँ आएर चाहिँ हाम्रो एउटा झमक घिमिरे, उहाँ जुन मदन पुरस्कार पनि जित्न सफल हुनुहुन्छ, यस्तो साहित्यकार हुनुहुन्छ, अनि उहाँको विषयमा चलचित्र बनाउनको लागि आँट गरेर यहाँ आउनुभयो। त्यसको लागि चाहिँ एकदमै मनदेखि नै thank you भन्न चाहन्छु। र जुन क्यारेक्टरको लागि झमक घिमिरेको बहिनी मिनाको लागि चाहिँ उहाँहरूले मलाई कुरा गरिराख्दाखेरि सुरुमा मैले विश्वास पनि गरिनँ र मैले यो क्यारेक्टरलाई आफूले न्याय दिन सक्छु कि सक्दिनँ भनेर अलिकति डर पनि लागिरहेको थियो। तर अब किताब पढ्नु भन्नुभयो, अनि किताब पढेँ घरमा गएर, अनि सबै म पनि त्यही क्यारेक्टरभित्र घुसेर नै अब चाहिँ मैले गर्न सक्छु होला। हुन त कसैले पनि आफ्नो साइडबाट 100% दिन त सकिँदैन, तर पनि मैले 100% दिने कोसिस गरेको छु। र वहीँ धनकुटामा झमक दिदीकै घरमा बसेर चाहिँ हामीले सुटिङ गरिरहँदाखेरि चाहिँ मलाई कस्तो लाग्यो भने हामी सबै कुरामा सम्पन्न छौँ, हाम्रो हातखुट्टाहरू एकदमै सग्लो छ र पनि हामीले केही गर्न सकेका रहेनछौँ। अब झमक दिदी एउटा डिसेबल पर्सन भएर पनि यस्तो राम्रो कामहरू गर्नुभएको छ, यस्तो राम्रो साहित्यकार बन्नु भएको छ। उहाँलाई हेरेर चाहिँ हामी सम्पूर्ण नेपालीहरूले एकदमै गर्व गर्नुपर्छ जस्तो लाग्छ मलाई। अब सबै कुराहरू यहाँ आइ नै सकेको छ, धेरै कुराहरू मैले भनिरहनु पर्दैन।